अरुण दाजु नमस्कार।
नमस्कार।
आज तपाईँ यो खोलाभित्र 20-25 जना मान्छे भेला गरेर के गरिराख्नु भएको छ? यो खास के हो?
खासै चाहिँ यो विष्णु पादुका 20 र 11 को सिमाना यो चाहिँ र हाम्रो 11 को यहाँनिर के अरे स्वास्थ्य यो पनि छ हाम्रो होइन कार्यालय।
अँ अँ अँ
अनि र यतापट्टि फेरि अब नगरकोट बस्ती पनि छ र यहाँ बिचमा बाटो थियो।
उहुँ, उहुँ,
यो बाटो मात्रै होइन, यसले अब यति पनि हामीले नगरेको भए यहाँबाट हानेर तपाईँको नगरकोटतिर पनि जाने, त्यही कारण यो बस्तीलाई पनि बचाउने र पारीको लागि बाटो पनि बिचमा जानेको लागि भनेर बिचमा जानलाई पनि यस्तो ओडार बनाइदियो।
उहुँ, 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 अँ, उहुँ,
र अब दुईपट्टि जाली लगाएर यहाँ मालहरू हालेर चाहिँ बाटो पनि गाडीहरू जाने बाटो केटाकेटीलाई पढ्न पनि जानलाई पनि एकदम अवरुद्ध भइरहेछ।
उहुँ, उहुँ, उहुँ।
त्यो भएर यो हामी
यो बर्खामा त कसरी सम्भव छ त यो?
यो बर्खामा सधैँ यस्तै हो। बर्खा लागेपछि अब दुःख सुख यहाँनिर चाहिँ अस्ति त परसम्म थियो यहाँ स्लोप, र यो डाङ्गे बगाइदिएपछि चाहिँ यहाँ झुन्ड्यो र यहाँबाट चाहिँ गाडी पनि जाने ठाउँ भएन।
अँ, उहुँ, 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 उहुँ,
र गाडी जानेसम्म बनाउनको लागि चाहिँ दुईपट्टि ग्यापिङ लगाएर माथिबाट माल झारेर चाहिँ पेलेर लाने भन्ने कुरामा चाहिँ अब यहाँ हाम्रो ढुङ्गा बिछाएर अरू तपाईँको बिस्किटीहरू हालेर गर्ने भन्ने कुरा चाहिँ थियो।
उहुँ, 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 अँ।
त्यसो
तपाईँहरूको टिमले अघि त्यो माथि जहाँ यहाँबाट चाहिँ अलिकति खोला कटा फर्काउनु भएको छ तपाईँहरूले, होइन?
हजुर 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 हजुर।
यहाँ माथिबाट किन तपाईँहरूले नगरमा डोजर माग्नु भएन तपाईँहरूले?
नगरमा हामीले डोजर मागेको,
अँ
डोजरमा माग्नु हाम्रो साथीहरू जानुभयो, म त गइनँ, साथीहरू जानुभएको थियो।
अँ अँ
उहाँहरूले के भने डोजर अहिले बिग्रेको छ, डोजर बनाउनु लागेको छौँ भन्ने कुरा भयो अरे।
अँ उहुँ,
अब तपाईँहरू चाहिँ दुई दुईवटा डोजर छ, एउटा डोजर त बिग्रियो होला, अर्को बिग्रियो त होला नि त भन्दाखेरि होइन, अब तपाईँहरू त्यसको लागि चाहिँ समय पर्खिनुपर्छ, क्युमा बस्नु पऱ्यो भन्ने अरे।
उहुँ, उहुँ,
अब क्युमा बसेपछि हामी यो बगिसकेपछि मात्रै हाम्रो पालो आउने होला जस्तो लागेर अनि हामी आफै लागि परेका थियौँ।
उहुँ, उहुँ, अँ। भनेपछि यो आज कतिजना जति उपस्थित हुनुभएको छ श्रमदानमा?
हामी यहाँ छौँ होला हौ, यसो 30जना जति छौँ कि।
अँ,
अरे यता अहिले साथीहरू अरूको त उता पनि जानुभएको छ जालीहरू खोज्नु, गर्दाखेरि हामी छौँ होला।
अँ। यो जाली चाहिँ कहाँबाट ल्याउनु भयो त?
यो जाली चाहिँ यहाँ पुरानो स्टक जाली रहेछ, साथीहरूले राख्नु भएको, त्यही जाली लाउँदैछु।
अँ। अब यो कहाँसम्म जान्छ त अगाडि?
अब यो जाली यहाँ, त्यस पछाडि यो बाटोको यसरी राख्छौँ एउटा, त्यो जालीमाथि पछि थपेर माटो हालेर परसम्म लान्छौँ।
अँ, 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 अँ,
जाली अब यसरी तेर्सो ठाडो गरेर पानीलाई चाहिँ हामीले उता डाइभर्ट गऱ्यौँ।
अँ, अँ,
अब यहाँनिर चाहिँ यो खाली ठाउँमा चाहिँ अर्को तेर्सो जाली हालेर जालीमाथि माटो छरेर जाली मुनि माथि बाटो बनेर बनाउने विचार छ।
अँ, अँ। भनेपछि यसको जग खन्नुभयो त तपाईँहरूले?
यसको जग खन्यो भने यसलाई यसको सपोर्ट लिएर त्यहाँनिर बाँधेर भने अब जग खन्ने हामीसँग अहिले अब साधन छैन।
उहुँ, उहुँ,
अब यस्तो मौसम यस्तो भइरहेछ, कुनै पनि बेला अब यसले उयो गर्छ, त्यसले गर्दाखेरि रोकथामको लागि यसो बारसम्म त लगाउँ भनेर यतिकोले थाम्छ पनि।
अँ, उहुँ, अँ, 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 अँ,
अब हामी यसलाई तेर्सो लाउँछौँ नि त होइन, तेर्सो लगाएपछि त्यो तेर्सोले त्यसलाई त्यो माथिको उसलाई चाहिँ ठेल्नु दिँदैन जालीलाई, गर्दाखेरि थाम्छौँ हामी।
अँ, अँ।
यो एक बाढी चाहिँ थाम्छौँ।
अब बर्खा त यो स्वास्थ्य चौकीको अगाडि छेउमा मात्रै होइन, यो तपाईँको 11 नम्बरको प्राय प्राय धेरै जसो चाहिँ खोलाले भेट्छ, होइन?
हजुर, यो झोलुङ्गे पुलदेखि त मुनि त तपाईँको पुरै हजुर
16को झोलुङ्गे पुलदेखि तल कहाँसम्म पर्छ?
17 नम्बरको त्यो के भन्छ त्यो के खोला भन्छ त्यहाँनिर, त्यो खोलासम्म त्यसको अगाडिसम्म चुनपले खोला त्यसको अगाडिसम्म चाहिँ भेट्छ।
अँ, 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 अँ।
त्यहाँ अगाडि पनि मानव बस्ती छ।
भनेपछि यस्तो जोखिम कति छ त? कति ठाउँ छ?
जोखिम त यहाँदेखि तलैसम्म जोखिम त एकदम जोखिमै छ होइन, सबै जोखिममा छ।
उम्,
त्यो पुलको छेउछाउतिर पनि जोखिम छ, पुलै खतरामा छ अवस्था।
उम्, उम्,
र अहिले अब त्यो पुलको चाहिँ माथि अलिकति खेल ग्राउन्डलाई अलिकति त्यहाँनिर बारबेर गर्दाखेरि त्यसले अलिकति थाम्छ कि भन्ने मात्रै हो, नभए जोखिमै छ सर।
अँ। भनेपछि जोखिम जहाँसुकै हेरो जोखिम छ अहिले भलबाढीले गर्दा।
हजुर हजुर। त्यसले गर्दा अब त्यसको पनि अब के हुन्छ भने अब प्राथमिकता अब अलिकति कुन ठाउँमा चाहिँ पहिला लाउनु पर्ने हो होइन, त्यो अनुसारले गर्दै जानुपर्छ।
उम्, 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 उम्,
यो हेर्दा चाहिँ यो चाहिँ जोखिम नै छ।
उम्, उम्।
यहाँ चाहिँ तपाईँको धरानको वडाध्यक्ष आउनुभयो कि भएन?
अब यहाँदेखि
तपाईँहरूले उहाँलाई भन्नुभयो कि भएन?
साथीहरू जालीको लागि माग गर्नु त जानुभयो होला, तर यहाँ कहाँनिर हो भन्ने कुरो चाहिँ उहाँलाई अब आफ्नो वडा हो, बिच जाने बाटो भनेको चाहिँ थाहा नै होला, तर आउनु चाहिँ भएको छैन।
वडाले दिएको हो कि यो जाली?
यो होइन, यो सिँचाइबाट पहिला लिएको रहेछ यहाँ साथीहरूले, त्यही जाली चाहिँ लाउँदैछु। यो पोहोरकै पुरानो जालीहरू हो। त्यहाँ पनि एउटा ल्याइराख्नु भएको छ, झारले पुरेको होइन, झारै झार छ होइन। अब यो एउटा यहाँ छ। अब यति चारवटा जाली भेटेको छु। अब विपदमा जानुभएको छ साथीहरू, विपदले अब नगरले कतिवटा जाली दिनुहुन्छ, कस्तो दिनुहुन्छ होइन। अब डोजर भए चाहिँ हामी यहाँ बाटो तुरुन्तै बनाइसक्थ्यौँ। अब यो खनेर लाउनु सकिएन, डोजर छैन। अब योभन्दा अगाडि तपाईँको दुई चारवटा तपाईँको यो डोजर धरान नगरपालिकामा डोजर आइकन दुई चारवटा भेलहरू हामीले आफै श्रमदान गरेर हेरिसक्यो। धरानको वरिपरिका खोलाहरूमा कुनै खोलामा हामी नगएको ठाउँ छैन धरानको होइन, वरिपरि खोलाले घेरेको त हो धरान। अनि अब डोजर त्यही त, अब माननीयज्यू हर्क साम्पाङ यहाँका चाहिँ मेयर हुँदाखेरि होइन, अब त्यतिखेर तपाईँको अप टु डेट के अरे यो डोजरहरू एकदम अप टु डेट हुन्थ्यो होइन।
होइन, अहिले मात्रै नदिएको कि डोजर? पहिले पनि नदिएको?
अगाडि नै उहाँले डोजरको त्यो अपरेटरहरूसँग सल्लाह गरेर के छ, चलाउनु लायक छ कि छैन, अहिले के छ भन्दा त्यसबारे छैन भने तुरुन्तै तपाईँले त्यो बनाएर रिपेयरिङ के बिग्रेछ बनाएर एकदम राखिराख्नु, कतिखेर कहाँबाट माग हुन्छ कुदिहाल्ने भनेर हुन्थ्यो। तर यसपालि तपाईँको हेर्नुहोस् यो डोजर माग गरेको अहिले निकै दिन भयो आएको छैन, अब बिग्रेको छ भन्छ, के बिग्रियो अब होइन, अब हेभी काम गर्ने चिज हो, बिग्रिनु पनि सक्छ, मेसिनको कुरा हो, बिग्रिनु पनि सक्छ। तर एउटा बिग्रियो भने अर्को त छ नि त भन्ने चाहिँ हाम्रो चाहिँ भनाइ।
होइन, फेरि तपाईँले हिजो मागेर आज नपठाउँदा कार्यवाहकलाई ब्याङ्कै हानिराख्नु भएको त होइन नि?
हिजो होइन, यो होइन व्यङ्ग्य हानेको होइन, व्यङ्ग्य हानेको होइन, यो के भने सबैलाई थाहा छ नि त मौसम यस्तो छ होइन। हामीले चाहिँ सबै कुराहरू प्राविधिक कुराहरू त उहाँले बुझ्नु पऱ्यो, यो सबै कुराहरूलाई चाहिँ हामीले अपडेट राख्नुपर्छ। कुनै बेलामा पनि जनताले माग्छ, कुनै पनि बेला जनताको चाहिँ अब चाहिँ क्षति पुग्नु आँटेको छ घरमा होइन, खोलाले क्षति पुऱ्याउनु आँटेको छ, खोलै खोलाले घेरेको यो धरान नगर भनेर चाहिँ थाहा छ नि त सबैलाई। त्यही कारण अब यस्तो मौसममा त हामीले एउटा चलायो भने अर्को चाहिँ बनाउनु पर्ने हो। अब किन बनिरहेको छैन, कतिसम्मको अब बिग्रेको हो, त्यो चाहिँ अब प्राविधिकहरू नै जान्दछन् र सम्बन्धित निकाय नै जान्दछ त्यो। र
यसपालि मात्रै अलिकति बिग्रेर नदिए होला नि त डोजर त।
हामीले देखेको चाहिँ त्यो हो कि यसलाई चाहिँ अब यो प्राथमिकतामा राखेर यो यस्तो अवस्था देखेपछि हुन त योभन्दा पनि अर्को अर्को ठाउँतिर अलिक साह्रै के अरे त्यहाँनिर चाहिँ क्षति पुगिरहेछ कि त्यसले गर्दा त्यहाँको लग्यो कि त्यो आफ्नो ठाउँमा छ होइन, त्यो उहाँहरू नै जान्दछ। तर हामीले देख्दाखेरि चाहिँ हामीहरूलाई दुईवटा डोजर चाहिँ यो बर्खाको टाइममा चाहिँ अप टु डेट हुनुपर्छ भन्ने हाम्रो माग छ।
भनेपछि आज डोजर नपाउँदा तपाईँलाई गुनासो छ।
गुनासो त अब दुधौडाको डोजर हुँदा नपाउनुमा अब के छ त्यहाँ होइन, त्यही हो। अब यो अब फेरि अहिलेदेखि होइन, यो चाहिँ झन्डै 4-5 दिनदेखि अगाडिदेखि माग गरेको हो।
अनि तपाईँ जानु पर्थ्यो होला नि त माग्नको लागि।
होइन, म चाहिँ डोजर माग्नु र जाली माग्नु चाहिँ गइनँ होइन, तर यहाँका चाहिँ हाम्रो विष्णु यता 20 नम्बर वार्डका साथीहरू जानुभएको थियो, किनभने यो अहिले जति पनि 20 नम्बर वार्डका साथीहरूले गरिराख्नु भएको हो। तर यहाँनिर चाहिँ श्रमदानको लागि चाहिँ श्रमदाताहरूलाई चाहिँ अरुण दाई यसो लिएर आइदिनुहोस् है भनेको हुनाले श्रमदाताहरू चाहिँ मैले ल्याइदिएको छु। श्रमदाताहरूलाई चाहिँ मैले भेला जम्मा गरेर 11 नम्बर वार्डका श्रमदाताहरू बढी छन् यहाँ होइन, ल्याएको छु। अब विष्णु पादुका पारिपट्टिका चाहिँ 5-7 जना होला, घर पनि पत्ला छ नि त, 5-6वटा होला, अरू हामी नै छौँ। यसरी ल्याइदिनु दाइ, यसो श्रम गरिदिनु पऱ्यो भनेको हुनाले अनि जाउँ न त भनेर चाहिँ मैले बिहानै अघि बिहान मलाई खबर भयो, अनि बिहान सबैतिर फोन घुमाएर भेला जम्मा गरेर हामीले काम गर्दैछौँ। त्यो चाहिँ हो।
भनेपछि आज सक्नुहुन्छ यो?
आज सकिँदैन, अब यो जाली अरू कतिवटा ल्याउँछन्, अब त्यो अब फेरि समय मिलाएर यहाँ हाम्रो फेरि नगरको आफ्नै श्रमदान हुन्छ, उहाँहरूले पनि नगरले पनि कता अब श्रमदानको मिलाइराखेको हुन्छन् होइन, त्यतातिर पनि जानुपर्ने हुन्छ। हाम्रो आफ्नै अब 11को शनिबार आइतबार श्रमदान हुन्छ, नगरको शनिबार आइतबार हाम्रो हुन्छ। त्यसले गर्दाखेरि समय निकालेर हामी आउँछौँ। जाली आएपछि चाहिँ जाली अहिले आउँछ, अझ आजको चाँडो चाहिँ सक्छ।
आजको 4वटा चाहिँ सक्नुहुन्छ।
आज जाली अहिले तुरुन्तै आउँछ जस्तो छैन। त्यसले गर्दाखेरि यहाँ अब हजुर जस्तो लाग्छ मलाई चाहिँ, किनभने उहाँहरू अघि नै जानुभएको न वडाको सिफारिस लिएर त्यो भएर चाहिँ अब हेरौँ के हुन्छ।
डोर्जा जस्तै पर्खिनु पर्ने भयो।
र अब यो चाहिँ हामीलाई चाहिँ अलिकति गुनासो चाहिँ त्यो गुनासो के भन्नु र, अब यतिखेर सबैतिर त्यस्तै होला। तर डोजर चाहिँ कुनै पनि प्राविधिक कुराहरू चाहिँ अप टु डेट हुनुपर्छ भन्ने हो हाम्रो चाहिँ, होइन। अब यस्तो मौसममा तुरुन्तै बनाउनु पर्ने हो नि त। योभन्दा अगाडि हामीले हेरिरहेको छौँ त, जतिखेर माग्नु गए पनि दुई घन्टा हामीले फरकमा पाइहाल्थ्यौँ, होइन। अब यो त 3-4 दिन अझै पर्खिनु पर्ने,
हर्क साम्पाङ हुँदा चाहिँ 2 घन्टाको फरकमा पाउनुहुन्थ्यो।
2 घन्टा कहाँ लागिरहेको छ डोजर, होइन। उहाँले ल के अरे प्रहरी त्यहाँ बोलाएर, नगर प्रहरी बोलाएर, नगर प्रहरीको इन्चार्जलाई बोलाएर कहाँ के छ त, कहाँ चल्दैछ फलाना ठाउँ भनेपछि त्यो ठाउँको काम सकेर 2 घन्टा उहाँहरूकोमा जाने भनेर हुन्थ्यो। डोजरलाई पुरै परिचालन खै गुनासो त त्यो चाहिँ अब त्यसलाई गुनासै भनौँ न, किनभने उहाँले अब यसलाई परिचालन गर्नु नजान्नु भएको हो कि होइन, र अब के हो अब त्यो चाहिँ उहीँ जान्नु छ, होइन।
अहिले कार्यवाहक हुँदा 5-6 दिन पर्खिँदा पनि दिएनन्। तपाईँको गुनासो त्यहाँ।
तर यो चाहिँ हुनुपर्ने हो भनेको मैले चाहिँ, किनभने पहिला अब हाम्रो अब पूर्व मेयर हुँदा त हर्क साम्पाङज्यूले त 2 घन्टामा 2 घन्टाको लागि दिन्थ्यो, 2 घन्टामा त यहाँ काम सकिन्थ्यो। उहाँले कहीँ लागेको छ भने पनि नगर प्रहरीलाई बोलाएर नगर त्यो त हामीले भन्नै पर्दैन, त्यहाँका नगर प्रहरीहरूसँग पनि बुझ्दा हुन्छ। त्यो नगर प्रहरीका इन्चार्जहरूले ठ्याक्कै यहाँ लागेको छ भन्थे, अनि ठ्याक्कै 3 घन्टा 4 घन्टा पछाडि तपाईँको आइहाल्थ्यो। होइन, मेरो यस्तो थियो।
ल दाजु हुन्छ, हस्।
हस् हस्, धन्यवाद।
ध्रुव दाजु नमस्कार।
नमस्ते भाइ।
आज खोलामा यसरी जनतासँग खोलामा पसिराख्नु भएको छ, यो के बाध्यता आइलाग्यो?
हजुर, होइन हौ, यो अब बर्सातको बेला जहिले तहिले अब यो बाटो चाहिँ खराब नै भइरहेको छ। अब यो पुल लगाउने कुरो छ, अब पुल साधारण पैसाले हुँदैन होला है, धेरैले गुहारियो तर हुँदैन होला त्यहाँ। अब सालै पछि यस्तै हो क्या। अस्ति नै अब धेरै यहाँ वडाबाट अलिकति बजेट अनि यहाँकै बासिन्दा श्रमदानबाट निकै काम गऱ्यौँ, फेरि सत्तै लगिगयो। यो नानीहरू स्कुल जाने, हामी दैनिकी अब मेरो फर्म यता छ कृषि फर्म, दैनिकी ओहोरदोहोर गर्नुपर्छ, कति कस्तो समस्या हो,
बाढी आउँदा त बहुत समस्या हुन्छ त।
एकदम साह्रो छ। एकैछिनमा पानी बढेर आउँछ, मुहान छोटो छ यसको। फेरि यो सहरको ड्रेनहरू सबै सबै खोलामा परेको छ कि, सहरमा पानी पर्नु बित्तिकै सबै ड्रेन भरेर एकैछिनमा आइहाल्छ।
गाह्रो छ। पारीको मान्छे सबै लिएर आउनुभयो तपाईँले?
हामी थोरै सङ्ख्यामा छौँ तल्लो बेलमा, सबै नै आएको छौँ। माथिल्लो बेलको साथी एकजना आउनु भएको छ हाम्रो सुभाष मुनि, उहाँ समाजसेवी हुनुहुन्छ। अब उहाँ चाहिँ जहिले तहिले अब यो पानीको एउटा खाने पानीको अध्यक्ष पनि हुनुहुन्छ, उहाँले भनेको मान्नुहुन्छ, आउनु भएको छ उहाँ।
भनेपछि पारी कति घर जति होला तपाईँ?
हामी 10, 8, 9 घर होला हौ।
8-9 घर हुनुहुन्छ। ओहोरदोहोर त गर्नु पर्यो।
ओहोरदोहोर नानीहरू पनि छ थुप्रो, अब स्कुल जाने ओहोरदोहोर समस्या।
अनि यो पानीको बेला कसरी हिँड्नुहुन्छ त्यो बाटो?
अब ठुलो मान्छे चाहिँ अब हामी चाहिँ जाँगर खोजेर निस्किन्छौँ। अब कोही कोही बेला चाहिँ माथि झोलुङ्गे पुलबाट गइन्छ, अनि नानीहरू चाहिँ धेरै जस्तो माथि झोलुङ्गे पुलबाट, कसै कसैको नानी स्कुले नानीहरू चाहिँ यतै सर्दो पारी नै बास बसाएर स्कुल पठाउँछन् आफन्तकोमा राखेर।
ए, यो खोलाले त्यति असर गरिरहेको छ पारीको मान्छेलाई।
निकै साह्रो असर भएको थियो।
ओहो।
अब फेरि कृषि फर्महरू निकैवटा छन् यहाँ, बुङ्गुर पाल्ने, अब कुखुरा पाल्ने हुन्छ, चारो दैनिकी बोक्नु पर्ने चाहिँ कस्तो समस्या छ नि त अहिले।
अँ अँ अँ
यहाँबाट चारो यहाँ झार्छन्, यहाँबाट मान्छेले बोकेर पारी एउटा टेम्पू छ एउटा भाइको, त्यो टेम्पू यता आउनु सक्दैन, उतै जान्छ, त्यहाँबाट ट्रान्सपोर्ट गर्छ यिनीहरूले।
अँ अँ ए, बहुत उयो छ,
हजुर, साह्रो साह्रो छ।
दार्चुलै भइरहेछ यहाँ।
अब सहरको नजिक हो, तर पनि अब यस्तै छ हौ, सबैतिर सहज छैन।
अँ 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 कतिपय मान्छेले त फेरि हर्क साम्पाङले आफ्नै ठाउँमा यस्तो चाहिँ देख्दैन, दार्चुला मात्रै देख्छ भन्ने अभियोग लाउँछन् नि।
होइन, यस्तो छ, अब यहाँ हामीले अब हर्क साम्पाङ आउनुभन्दा अगाडि नै यहाँ कतिवटा मेयरहरू भइसके।
अँ
हामीले भनेकै हो, अब विशेष चाहिँ थोरै बस्ती भएको हुनाले त्यति नहेरिएको।
अँ अँ
अब सामुदायिक वन झ्याप्पै बिचको यो टाकटुकै हामीले वृक्षारोपण गरेको छ, अब कटान गरेर भित्ता गएको छ, तर उता हेर्दैनन्।
अँ अँ
सबभन्दा पहिला मान्छे बचाउने हो भनेर यता मान्छेको बस्ती छ के।
अँ
जति पनि नगरपालिकाका मेयरहरू आउँछन् आए, अब यो बस्ती नै बचाउनेतिर अब मानव क्षति नहोस् भनेर यहाँ लगानी लगाएको छ, उता त छैन।
अँ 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 अँ
बरु आजभन्दा 10-15 वर्ष अगाडि चुरेबाट चाहिँ नि अलिअलि बचत गरेर श्रमदानबाट यता हामीले निकै जाली लगाएको छौँ।
अँ त्यो पारिदेखि
उता अझै पनि बगाइसकेको छ। खोला आजभन्दा 10 वर्ष अगाडि 15 वर्ष अगाडि त्यति अग्लोमा थियो, हेर्नु होला है।
अँ यो खोला।
अहिले चान्चुने 10-12 फिटको होचाइमा आएको छ खोला।
अँ
माथि उहाँबाट हिँड्थे, यो माथि हेर्नु है त, त्यहाँ
अँ अहिले यहाँ तल पुग्यो।
तल पुग्यो।
अँ
यो तल पुग्नुको अर्थ पनि आजभन्दा पहिला मेयरहरूले एक प्रकारले सर्दु खोलाको टेन्डर लगाए, अनि जस्तो यहाँका बलुवा नै यिनीहरूले टेन्डर लगाएर बेचे,
अँ अँ गिटी बालुवा।
अनि क्रस मिलहरू तल छ। त्यसै बेला चाहिँ अब यो पुलदेखि मुन्तिर चाहिँ उठाउने भनेर भनियो। तलको माटो के अरे बलुवा सबै उठाउँदाखेरि तल गहिरो भएर यहाँको रिप्लेस गयो कि तल भर्नु जाँदाखेरि यो गहिरो गएको, खास चाहिँ त्यो
अँ अँ त्यहाँको असर त्यति पर्यो।
परिहाल्छ, त्यस्तो हो।
अँ
अब पानीले जहिले तहिले आफ्नो लेभल हेर्छ।
अहिले फेरि अँ
संसारमा सबभन्दा इमान्दारी चिज भनेको नै पानी।
अँ
पानीले आफ्नो लेभल कहिल्यै बिर्सिँदैन। जस्तै धर्म मान्नेले भरे पनि, जस्तो धनी गरिब जेले पनि पानीले आफ्नो लेभल बिर्साउँदैन।
अँ
त्यो भर्दै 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 यहाँको गहिरो तल पुरियो के
अँ होइन, फेरि अहिले त हर्क साम्पाङले खोला रोकेर बालुवा माथि आएर घरतिर पस्यो, बस्तीतिर पस्यो भन्छ नि।
होइन, त्यस्तो होइन। अब हामी ठाडो खोलामा बस्ने मान्छे, हुर्किएको मान्छे, अब थाहा छ, अब खोलामा ढुङ्गो निकाल्नु बित्तिकै त्यसको कुनै लेभलै हुँदैन। कोही बेला अग्लो जान्छ, कोही बेला होचो जान्छ। त्यो छोडिदियो भने चाहिँ नि खोलाले 1 वर्ष 2 वर्ष 3 वर्षमा आफ्नो लेभल बनाउँछ, आफ्नो आफ्नो स्केल बनाउँछ, त्यहाँबाट खोदल्दैन। त्यो हो के जब
भनेपछि जति यो गहिरेर जानुको कारण चाहिँ तल उत्खनन भए।
तलको असर हो, त्यसकै हो।
अहिले हर्क साम्पाङले रोक्दा चाहिँ त्यो चाहिँ कस्तो भइरहेछ त?
होइन, उहाँले रोकेको राम्रै हो कि।
अँ
अब तलको चाहिँ आजभन्दा 2-4 वर्ष अगाडि खोलिएकै नै पुरिसकेको छैन, अहिले गएर तल पुरिँदैछ पुरिँदैछ पुरिँदैछ।
अँ
यहाँ गहिरो हुनु, तल पुरिनु हो नि। तलको पुल त चाहिँ नि यहाँ उता सर्दु के अरे विष्णुपादको जाने पुल त चाहिँ नि पहिला ढुङ्गो बलुवा बेच्दा बेच्दा गर्दाखेरि पछि लगाएको न हो।
अँ
अहिले त्यो पुलमा अलिकति बलुवा माथि आइसक्यो, यहाँको चाहिँ बलुवा चाहिँ उहाँ गएर बस्यो।
अँ अँ
त्यो बस्दै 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 आएपछि अब यो अबको 2-4 वर्ष पछाडि यो लेभल मिल्छ कि योभन्दा अग्लो जाने हो कि बा होचो जाने हो कि, त्यस बेला खोलाले आफ्नो लेभल मिल्छ।
अँ अँ भनेपछि उत्खनन गर्नु ठिक रहेनछ।
होइन, ठिक छैन। सो त हो नि, अब जहीँ पनि चाहिँ खोला खोदल्नु हुने भन्ने छ, हुँदैन भन्ने छ।
अँ अँ
तर अब बजेट जम्मा गर्नका निम्ति खोला खोदिल्नुपर्छ त बलुवा बेच्नुपर्छ, ढुङ्गो बेच्नुपर्छ भन्ने चाहिँ हो क्या।
अँ
त्यो चाहिँ हो।
तर अझै पनि जनप्रतिनिधिहरू त खोलामा ठेक्का लाउनुपर्छ, खोलाबाट आम्दानी गर्नुपर्छ भन्ने भनिराख्नु भएको छ नि।
होइन, अब नगरमा पैसा चाहिन्छ हरेक वडाका सदस्यलाई, हरेक नगरमा त पैसा सजिलो तरिकाले कहाँबाट भन्दाखेरि खोलाबाट हो।
अँ अँ
जस्तो सरकारले बजेट बढाउनु पर्दा के गर्दाखेरि के पेट्रोलमा अलिकति बढाइदियो होइन, अब कर बढाइदियो नगरमा अलिकति, पछि अटोमेटिक त्यति निर्णय गरेपछि पैसा बढ्ने हो।
अँ अँ अँ
अनि नगरले फेरि के गर्ने भन्दाखेरि कहाँ पैसा बढाउने त, घर धुरी कर बढाए पनि हुँदैन, खोलामा दियो, खोलामा बलुवा चाहिन्छ, ढुङ्गा गिटी चाहिन्छ, त्यहाँ यति खन्ने भनौँ।
अँ
अब त्यो सिस्टममा 1 मिटर गहिरो भन्दो रहेछ, 9 मिटर खनिदिइहाल्छ, त्यहाँ कति नाफा भयो, त्यसो क्षति सबै त्यो कि।
अँ अँ नगरको आम्दानीको हेर्नु भएन।
अब नगरको आम्दानी कति हुन्छ, क्षति कति हुन्छ? नगरले चाहिँ नि 3 करोड चाहिँ आम्दानी गरो, 3 करोड आम्दानी गर्दाखेरि 9 करोडको क्षति हुन्छ यहाँ, 9 करोडको क्षति हुन्छ नि। त्यस्तो हो नि त, त्यो हिसाब जान्नु पर्यो।
होइन, अब तपाईँको चाहिँ के छ त भनाइ ध्रुव दाजु, अहिले जति पनि वडा अध्यक्षहरूले खोलामा ठेक्का लाउनुपर्छ, खोला उत्खनन गर्नुपर्छ मापदण्ड अनुसार भनिराख्नु भएको छ, उहाँलाई चाहिँ सल्लाह सुझाव के छ त?
होइन, उहाँले चाहिँ म के भन्छु भने अब धरानमा चाहिँ नि सहर सानो छ, अब धेरै जसो खरे खोलाहरू बर्सातको बेलामा बग्ने, हिउँदामा सुक्ने धरानका थुप्रो खोलाहरू छन्। यी खोलाहरूले बर्खाको बेलामा नोक्सान गर्छ। त्यसले गर्दाखेरि यो खोलाको ढुङ्गा गिट्टी चाहिँ नछुँ, यिनीहरूलाई 3 वर्ष 4 वर्षसम्म आफ्नो खुसीले बग्नु दियो भने लेभल बनाएर जान्छ। ढुङ्गो निकालिदिएपछि त्यो त्यहाँको गहिरी अनि अर्को अग्लोको ठाउँ त्यहाँ जाने भयो, त्यहाँको त्यस्तो हुन्छ के। जहिलेसम्म लेभल मिलाउनु पऱ्यो नि त। अब ढुङ्गो निकाल्नु बालुवा निकाल्नु भने त गहिरो गर्नु हो, गहिरोमा चाहिँ पुरिनु फेरि अर्को उच्च ठाउँको जाने भयो, उच्च ठाउँमा चाहिँ अब नोक्सानी भयो, त्यस्तो हो नि। मेरो विचारमा चाहिँ अब नगरको बजेट बढाउनका निम्ति खोला नै अब ढुङ्गा गिट्टी निकाल्नुपर्छ भन्ने चाहिँ मेरो व्यक्तिगत धारणाबाट चाहिँ ठिक छैन, त्यो नगर्नु बेस होला भने मैले।
गलत छ।
3 करोड नगरले 3 करोड नाफा लियो भने 9 करोडको त घाटा भएको हुन्छ। त्यो त जसरी पनि खोला क्षति पुर्नु पर्यो, बस्ती उठान गर्नु पर्यो होइन, त्यो त नोक्सान हो, नगरले हेर्नुपर्ने हो, कहीँ बाहिरको मान्छे व्यक्तिले हेर्नु त कुरो होइन, तटबन्धन गर्नु पर्यो। जस्तो यो जाली कति पर्यो ल, यो जाली चान्चुने चाहिँ नि 3-4 हजार पो होला धनी पनि। ल भन्नुहोस् त कति जाली जान्छ यहाँ। अहिले आज साथीभाइले श्रमदान भनेर श्रमको चाहिँ नि एउटा भेषहरू पनि देख्छु यहाँ। यति मान्छेलाई अहिले यति लगाउनु पऱ्यो भने कति हजार खर्च हुन्छ होला भन्नु
त्यही त।
त। भवितव्य यस्तो उस्तो अब नेपालमा एउटा अहिले चाहिँ अब आपद विपद परेको बेलामा चाहिँ श्रमको नामबाट सघाउने छन्, अब यो ठिक छ। अब हाम्रो लागि नै हो, म त दैनिकी हिँड्छु, हाम्रै लागि नै हो अब सुविधा चाहिँ साँच्चै भने पहिलोचोटि चाहिँ। त्यसपछि अरू पनि हिँड्छन्, अब हिँड्दा पनि हुन्छ नहिँड्दा पनि हुन्छ, तर म त अनिवार्य हिँड्ने हो नि। अहिले आउनु भएको छ, यसले गर्दाखेरि निकै सहज भएको छ। तर अब यति मात्रै हुँदैन, अब 10वटा जाली भन्छन् यहाँ साथीहरूले लिनु गएको छ, अब ल्याउँछ ल्याउँदैन,
अहिलेको कार्यवाहकको काम गराइ र हर्क साम्पाङको काम गराइमा के फरक पाउनु भएको छ त ध्रुव दाजु?
अलिक फरक होला।
कस्तो फरक छ त भनिदिनुहोस् न आज।
अब पहिलाको मेयरले चाहिँ आफै पनि घुमेर क्षति भएको ठाउँतिर आफै लिएर चाहिँ जेसिबी लिएर आएको देखेको छु मैले। अहिलेको अब खै कामु मेयरले त त्यस्तो छैन होला। सुनिन्छ हामीले जेसिबी मगाएकै हो, मागेकै हो, दिन्छु त भन्नुभयो, तर दुइटै बिग्रिएको छ भन्छ। यो यति असारको बेलामा दैनिकी चाहिँ भोलबाडी गएको बेलामा अब किन नबनाएको होला भन्छु नि म चाहिँ, कि अब ढाँट्या हो कि है दिनुपर्छ भनेर साथीहरूले त्यसो भने हो कि बा साँच्चै नै बिग्रिया हो कि। म पनि यतिको बेला चाहिँ अपग्रेड हुनुपर्ने के मिसिनहरू होइन, त्यस्तो हुनुपर्ने हो। अलिक फरक छ। पहिलाको मेयरको बसिराखेको भए सायद आउँथ्यो होला, अहिलेको मेयर हुँदाखेरि नआएको होला भन्छु। तर अब त्यो फेरि फाल्टो विचार चाहिँ नजाओस्, अब व्यक्तिगत धारणा चाहिँ त्यस्तो हो कि अलिकति अब किन नहेरिदिएको होला भनेको, किन कामु मेयरले चाहिँ नि अब
काम गराइ चाहिँ फरक छ। किन चासो नदिएको होला जस्तो
नदिएको होला भन्ने मन दुःख चाहिँ हाम्रो हुन्छ। किनभने अब हर्क साम्पाङ पनि मन दुःख हुन्थ्यो, उहाँसँग पनि हुन्छ, किनभने उहाँहरू अब नगर पिता हुन्, उहाँले उहाँको आदेशमा काम गर्नुपर्ने हुन्छ। अब त्यस्तो लाग्छ, अलिक फरक होला।
हुन्छ दाजु, हस् हस्।
ल ल भाइ ल।